मेयर साहब यति बेला अन्नपूर्ण चोकमा आइसक्नु भएको छ।
भोट केमा माटोमा भन्ने दिन चाहिँ कहिले आउँछ?
तस्करी गर्ने, मान्छे बेच्नेदेखि लिएर सिंहदरबारसम्म जलेर गयो नि हाम्रो देशमा, गयो गलेन। त्यो खालको तपाईँको व्यथितिलाई मैले धरानमा बसेर वनपाखामा बिरुवामा पानी लाउँदै ठुलो ठुलो हेरेर बस्न सक्दिनँ म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो व्यथितिलाई रोक्न सक्छु भन्ने हिम्मत मसँग छ। तपाईँहरूले मलाई राम्रो चिन्नुभएकै मान्छे हो होइन, म जे बोल्छु त्यो गर्छु।
सम्झिँदै अरे दिदी,
पानी पिएको सम्झिँदै भोट दिनु पर्यो नि त।
तपाईँलाई दुख्नु पर्दैन, दुःख गर्नु पर्दैन भन्दै हुनुहुन्छ।
आफ्नो नाम पनि यहाँ टिपाइदिनु होला। मैले यहाँ
दर्शक महानुभाव, यति बेला हामी यो अन्नपूर्ण चोकमा
लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
आइपुगेका छौँ साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ
हाम्रो सामुमा नगर प्रमुख आइसक्नु भएको छ।
मेयर साहब यति बेला अन्नपूर्ण चोकमा आइसक्नु भएको छ। विशेष गरेर श्रम संस्कृति महाअभियानको
अन्नपूर्ण चोक निवासी दिदीबहिनीहरू यस ठाउँमा आएर गोलो भएर बस्नु हामी हार्दिक अनुरोध गर्दछौँ।
टोल गठन नगरपालिका सबै वडाहरूमा चाहिँ नि गठन गरेर हिँडिराख्नु भएको छ। उक्त टिमलाई चाहिँ सम्बोधन गर्नको लागि अन्नपूर्ण चोकमा चाहिँ यति बेला आइराख्नु भएको छ। यहाँ बच्चाले हेर्ने कुरा गर्दै हुनुहुन्छ। यहाँ यति बेला सानो बच्चाले मेयर साहबलाई भेटेर फर्किरहेको अवस्था छ भने मेयर साहबलाई यति बेला ठ्याक्कै यो अन्नपूर्ण चोकमा हेर्दै गर्दाखेरि यहाँका जनताहरूसँगै यति मिलेर बसिराख्नु भएको छ। हेर्नुहोस् त, यहाँ सामान्य एउटा जनता जस्तै देखिने गरी चाहिँ उहाँ हामी सधैँ उहाँलाई हामी देख्न सक्छौँ। जसरी यहाँ जनता तपाईँहरूले देख्न सक्नुहुन्छ अन्नपूर्ण चोकमा जति पनि आसपासमा बस्नुहुने आम जनताहरू उहाँहरू जस्तै सर भएर चाहिँ यति बेला उहाँ हामी देखिरहेका छौँ नि साथीहरू होइन, जनतासँग भलाकुसारी गरिराख्नु भएको छ। र यो टिम निर्माणको लागि चाहिँ नि, श्रमदाताको टिम निर्माणको लागि चाहिँ नि यति बेला टिम समिति गठन गर्ने काम यति बेला यहाँ भइराखेको छ। विशेष गरेर नाम लेख्ने काम, टिमको नाम लेख्ने काम यति बेला भइराखेको छ।
00।
मेरो भिडियो ल ल साथीहरू,
भोट केमा माटोमा भन्ने दिन चाहिँ कहिले हौ?
कुन दिन अरे दिदी?
भोट केमा माटोमा भन्ने दिन चाहिँ कहिले आउँछ?
ए आउँछ अब, त्यो छिट्टै आउँछ है अब। ल, माटोमा भोट हाल्ने दिन कहिले आउँछ भनेर भन्दै हुनुहुन्छ यहाँ साथीहरू। के सम्झिँदै अरे दिदी?
पानी पिएको सम्झिँदै भोट दिनु पर्यो नि त होइन?
पानी पाइयो?
अनि पानी धरानभरि छैन त।
ए पानी खाएको सम्झिँदै
सम्झिँदै त्यो विपक्षीहरूले पनि भोट दिनु पर्यो होइन?
कसलाई?
पानी खुवाउने मान्छेलाई।
को हो त त्यो पानी खुवाउने मान्छे?
यो ऊ माटोको मालिक
को माटोको मालिक चाहिँ?
साम्पाङ
हर्क साम्पाङ मेयर साहब है?
हो।
ओ ल ल, गजबको कुरा गर्नुभयो साथीहरू। पानी खाएको सम्झिँदै चाहिँ नि भोट दिनुपर्छ भनेर भन्दै हुनुहुन्छ। बडो गजबको लाग्यो है साथीहरू है।
पर पर छरेर रहनुहुने हाम्रा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अलिकति नजिक आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अब हाम्रो कार्यक्रम सुरु भइहालेको यहाँलाई जानकारी गराउँदै अलिकति अगाडि आइदिनु, यहाँ आइदिनु कार्यक्रम स्थलमा आइदिनुको लागि हामीले हार्दिक अनुरोध गर्दछौँ।
दिदी, दिदीको नाम भनिदिनु। नाम पनि पवित्र, अनि तपाईँको विचार पनि त्यस्तै पवित्र।
हो, ऊ दत्त भाइहरूले चिन्नुहुन्छ नि।
अघि भन्दै हुनुहुन्थ्यो नि तपाईँले, माटोमा भोट लाउने दिन कहिले आउँछ भनेछ।
के हो नि।
तपाईँ माटोमा भोट हाल्नको लागि चाहिँ आतुर हुनुहुन्छ?
अनि अब समय आएपछि आतुर त सबै हुनै पर्यो नि, म मात्रै हो र त, सबै हुनै पर्छ।
पर्यो। हजुर हजुर। के खाएको सम्झिँदै भोट हाल्ने अरे?
पानी पिएको सम्झिँदै विपक्षीहरूले पनि भोट हाल्नु पर्यो होइन त?
त्यस हो भनेपछि उहाँ
खाएको उपाति गर है भन्छ नि, भन्ने चलन छ नि त होइन?
हो छ। तपाईँको उहाँ आइसकेपछि पानीको केही सहज चाहिँ भएको रहेछ उसो भए है?
अनि सहज त पोहोरबाटै भएको नि, पोहोर परारबाटै।
परबाटदेखि भयो
पानीमा मैले पनि उयो गरेको छु, त्यसै खाएको मात्रै होइन।
सहयोग गर्नुभएको छ। हजुर। पहिला चाहिँ कस्तो थियो त आमा? पहिला कस्तो थियो? पानी आउँदैन थियो पहिला?
पानी आउनु त आउँथ्यो कि, तर अब अलिकति उयो खडेरी लागेपछि पानी नआउने होइन।
नआउने है?
पोहोर पनि अलिक कम्ती भयो। मैले दत्त भाइलाई फोन गरेँ होइन, ए भाइ यहाँ पानी के भएर सुक्यो भने कि, अनि ल ल दिदी म हेर्नु पठाउँछु भने होइन, उसले पठायो। त्यहाँबाट चाहिँ कहिले सुकेको छैन, आउँछ।
आउँछ है। ल हुन्छ, धेरै धेरै धन्यवाद है त।
हुन्छ हुन्छ।
ल साथीहरू, यति बेला यहाँका स्थानीयहरूसँग नै हामीले कुराकानी गरिरहेका छौँ।
तपाईँहरूको नाम लेख्नु ल। अब म बोलौँ,
अब तिम्रो गाउँकोलाई पुर्याएर आउनु बेला है,
बोलौँ कि नबोलौँ?
साइड लागेर जाऊ।
बोल्नु आउँदैन, मलाई बोल्नै नआउँदैन,
ल
पढ्दै राख्नु भरे राख्नु।
ल, अन्नपूर्ण आसपासमा जति पनि हुनुहुन्छ उहाँहरू आएर यहाँ भेला हुने काम गरिराख्नु भएको छ, भेला भइराख्नु भएको छ साथीहरू है। अब मेयर साहबले केही कुरा भन्नुहुनेछ, उहाँहरूलाई केही कुरा सुनाउनु हुनेछ होइन। अब छिट्टै नै धरान उपमहानगरपालिकाको मेयर साहब उहाँ हुनुहुन्छ, उहाँले चाहिँ पदलाई चाहिँ नि त्याग्दै हुनुहुन्छ होइन। त्यो कुरा पनि सुनाउनु पर्ने होला, अब माथि केन्द्रमा जानुपर्ने होला।
कमल दाजु कता हुनुहुन्छ?
हिजोको दिनमा धरानलाई मात्रै उहाँले हेर्नु भएको थियो भने अब त्यसै रूपमा चाहिँ उहाँले हेर्न आवश्यकता छ।
कमल दाजु,
जनताले त्यो चाहना आशा गर्नुभएको छ, त्यो कुराहरू पनि सुनाउनु पर्ने होला साथीहरू होइन।
कमल दाई कता हुनुहुन्छ? यता आइदिनु होला अगाडि।
तपाईँलाई दियो दिनु न फोटो, ए फोटोको जमाना है।
लु यहाँ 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 छिटो छुटिसक्यो। ल
हजुरहरू यतै आइदिनुहोस् न दाजुहरू।
ल हाम्रो टोल समितिको अध्यक्ष को बस्ने तपाईँ? अमाउ किन मै बस्नु अध्यक्ष पनि? दुईटा हात हेर्नु नै राम्रोसँग, मिस्टेक हुन्छ हौ फेरि पछि।
धरानमै पनि उहाँ यति धेरै प्यारो हुनुहुन्छ होइन जनताको। धरानभन्दा बाहिर गइसकेपछि त तपाईँलाई थाहा छ कति धेरै उहाँको कुरा सुन्नको लागि, उहाँका भनाइ, ती अमूल्य भनाइ सुन्नको लागि चाहिँ नि
यहाँ हो, यहाँ यो हो क्या, यो र यो विज्ञापन हो।
आउनुहुन्छ होइन।
हर्क साम्पाङको पार्टी भने चिन्नु पर्यो नि त।
ल हेर्नुहोस् है, जनतासँगै यसरी सँगसँगै बसेर फोटो खिच्ने, भलाकुसारी गर्ने होइन, जनताहरूको चाहिँ नि जे छ पिरमार्का समस्याहरू बुझ्ने संसारमा धेरै नै कम हुन्छ है। त्यस्तो व्यक्तित्व आज हर्क साम्पाङलाई यहाँ हामी देख्न सक्छौँ होइन। जनताको ती पिरमार्काहरू, समस्याहरू यति बेला सहजै रूपमा चाहिँ बुझ्नको लागि, महसुस गर्नको लागि यति बेला ठाउँ ठाउँमा यति बेला उहाँ चाहिँ नि हिँडिराख्नु भएको छ, खटिराख्नु भएको छ है त साथीहरू।
आमा दाजुभाइ दिदी बहिनीहरू, जो जतिले नाम टिपाउनु भएको छैन यहाँ आएर नाम टिपाइदिनु होला। जो जसले कसैले आफ्नो नाम टिपाउनु भएको छैन यहाँ हाम्रो सामु आएर आफ्नो नाम पनि टिपाइदिनु होला।
हामी यहाँहरूलाई अनुरोध गऱ्यौँ, जो जसले आफ्नो नाम टिपाउनु भएको छैन यहाँ हामीसँग आएर, हामीमाझ आएर आफ्नो नाम र फोन नम्बर टिपाइदिनु होला। नवीन सर, हाम्रो अहिलेको अध्यक्ष ए दाजु उहाँ हुनुहुन्छ, यता आइदिनु, दाजु आइदिनु यता। म केही ढिला नगरिकन म कार्यक्रमलाई सरासरी अगाडि बढाउन लागिरहेको छु र आज हाम्रो यहाँहरू सम्पूर्ण जानकारी छँदैछ। हामी टोल समिति गठन गर्नलाई यो ठाउँमा उपस्थित भइरहेका छौँ र सबैजना क्रमबद्ध तरिकाले अगाडि आइदिनु लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्षमा हुनुहुन्छ श्री कमल राई दाजु अगाडि आइदिनु होला।
स्वागत स्वागत।
त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ बिन्द्र राई, कुमार शाक्य। त्यसै गरी सहसचिवमा हुनुहुन्छ गायत्री श्रेष्ठ। सबैजना क्रमशः आइदिनु होला अगाडि। कोषाध्यक्षमा हुनुहुन्छ श्री सानु बाबु श्रेष्ठ। त्यसै गरी बाँकी सबैजना जति पनि हामी उपस्थित छौँ यहाँहरू सम्पूर्ण सदस्यमा सदस्य हुनुहुन्छ, समितिको सदस्य। म क्रमशः नाम वाचन गर्न गइरहेको छु, अगाडि आइदिनु होला। सदस्य श्री लीलामाया श्रेष्ठ, प्रकाश थापा मगर, श्री राजन परियार, श्री निर्माया श्रेष्ठ, चित्रकुमारी श्रेष्ठ, सुशीला दाहाल, वासुदेव दाहाल, भरत चौरसिया, सानु बाबु श्रेष्ठ, कमल राई, बलबहादुर राई, कमला श्रेष्ठ, मिना श्रेष्ठ, सबैजना अगाडि आइदिनु होला, सबैजना अगाडि आइदिनु होला।
तपाईँहरूको जय होस्। ल म एक दुईवटा कुरा राख्छु, तपाईँहरूलाई ठिक लाग्छ कि लाग्दैन।
मिना श्रेष्ठ, कमला भण्डारी, कविता भट्टराई, पवित्र कार्की, अञ्जना थापा, गोपाल श्रेष्ठ, कुमार शाक्य, लीलामाया श्रेष्ठ,
म थोरै बोल्छु, थोरै बोल्छु।
इन्द्र राई, इन्द्रबहादुर राई, सबैजना आइदिनु तपाईँ, सबैजना आइदिनु न, सबैजना अगाडि आइदिनु न, सबैजना तपाईँ सदस्यमा हुनुहुन्छ, आइदिनु होला सबैजना। जोगमाया श्रेष्ठ, रञ्जना राई, तारादेवी चामलिङ, ममिता राई, मन्जु राई, मधु राई, शर्मिला राई, सीता खत्री, कृष्ण राई, सरिता पाण्डे, शर्मिला देव, यहाँहरू सबैजना सदस्यमा हुनुहुन्छ, यो समितिको सदस्यमा हुनुहुन्छ सबैजना। हाम्रो नगर प्रमुखको हातबाट टिकाकरण गरिदिनुहोस्, सबैको गर्दैछु। त्यसै गरी हुनुहुन्छ निर्मा लिम्बू, पर्मिला देव, सरिता देव, नितन राई, लीला श्रेष्ठ, दलबहादुर विक, शिवलाल राई, मोती ताम्राकार, सम्झना लिम्बू। सबैजनाले चाहिँ यहाँ अगाडि आइदिनु लागि म हार्दिक अनुरोध गर्दछु सबैजना। र यहाँहरू जो जतिले आफ्नो नाम टिपाउनु भएको छैन हामीसँग आएर नाम टिपाइदिनु लागि पनि म हार्दिक अनुरोध गर्दछु यहाँहरूलाई।
उहाँहरूलाई बसेकै ठाउँमा यति बेला टिका लगाइदिने काम गरिराख्नु भएको छ।
जो जसले आफ्नो नाम टिपाउनु भएको छैन, यो समितिमा जो जसको नाम टिपेको छ सबैजनाले आएर आफ्नो नाम पनि यहाँ टिपाइदिनु होला।
तपाईँहरू उठ्नु पर्दैन, म आउँछु, तपाईँलाई उठ्नु पर्दैन, दुःख गर्नु पर्दैन भन्दै हुनुहुन्छ।
मैले यहाँहरूलाई विनम्र अनुरोध गरेँ।
तपाईँहरू आजै विजय भयो हुनुभयो, म त पछि हुन्छु होला है, म चाहिँ पछि हुन्छु होला, अहिले चाहिँ तपाईँहरू भइरहेको छ। ल कहिले यस्तो टिका लगाइदिन पाएको थिइनँ हौ मैले, खुसी होला कि होइन? भेट पछि त झन् साह्रो भेट्नुपर्छ नि। ल यता आउनु त, ल के गर्ने, ढिलो भएर के होइन, हामी ढिलो भयो। ल ए तपाईँ त सधैँ तपाईँ छँदैछ पनि। ल खै यता तपाईँ लाउनु नि है, लहर दहरमा लाउनु क्या, लहर दहरमा लाउनु भन्छु यता, लहर दहरमा लाउनु भन्छु त, लहर दहरमा क्या, लहर दहरमा।
लहर दहरमा टिका ए त्यसले गर्दा त्यसो भन्नु न त, त्यसो भन्नु न त हौ, म त के भयो भन्छु।
जो जसले आफ्नो नाम टिपाउनु भएको छैन यहाँ हामीसँग सम्पर्क गरेर आफ्नो नाम र फोन नम्बर टिपाइदिनु होलाको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
अब माटै माटो सबै अब खानुपर्छ, देशै खानुपर्छ माटोले। ल ल ल, कहाँ जानुभयो तपाईँ?
आफ्नो नाम र फोन नम्बर टिपाइदिनु होला।
ए ए ए
र अब कुनै क्षणमा
अध्यक्षजी आउनुभयो ल,
तपाईँलाई पनि
हाम्रो
हाम्रो यो अन्नपूर्ण टोलको चाहिँ नि उहाँ
साह्रै ठुलो समर्थक हुनुहुँदो रहेछ, मलाई साह्रै खुसी लाग्यो,
छोटो
अध्यक्षजी
साह्रै खुसी लाग्यो।
वक्तव्य
हुनुहुन्छ उहाँ चाहिँ।
ल ठुलो समर्थकको जीवनसाथीलाई पनि है।
यहाँहरू समक्ष राख्दै आजको कार्यक्रम यहीँ अन्त हुन्छ।
ल
त्यसो भएको कारणले सबैजना अलिकति नजिक आएर बसिदिनुको लागि पनि हामी अनुरोध गर्दछौँ।
ल, म सानो बोलिराख्छु र गइहाल्छु, तपाईँहरूलाई भुलाउँदिनँ धेरै।
सबैजना अलिक नजिक आइदिनु होला पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
ल
र जो जसले आफ्नो नाम टिपाउनु भएको छ
सन्चै हुनुहुन्छ? किन उदास हुनुभयो?
यहाँ हामी माझ आएर आफ्नो नाम र फोन नम्बर टिपाइदिनु होला, अनुरोध गर्दछौँ, हार्दिक अनुरोध गर्दछौँ।
ए झन्डै बिर्सेँ, झन्डै झन्डै। ए ल, तपाईँलाई अलिक धेरै लाउनुपर्छ ल।
पर पर दाजुभाइ दिदीबहिनीहरूलाई टाढोभन्दा टाढो अलिक यो
यो अन्नपूर्ण टोलको चाहिँ नि यो समितिको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ।
के अरे 2 मिनट जति बोल्छु अनि गइ पनि हाल्नु पर्ला। टिका खाली भएको मान्छेहरूलाई टिका लगाउनु पर्छ अहिले, होइन? तर राम्रो छ। ल सबैजना एकछिन एकछिन एकछिन, ल सबैजनालाई ध्यान, मैले तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेँ। आज हामी यहाँ चुनाव आयो भन्छ होइन, अनि फेरि माग्न आएको त भनेर सोध्नु मन लागिरहेको होला होइन। अब होइन भन्नु नमिलेको हो है। जेनजीको आन्दोलन भयो, त्यसले गर्दाखेरि माथि संसदमा अहिले कोही पनि मान्छे छैन, काम चलाउ सरकार छ, चुनाव हुने भन्ने कुरा छ। त्यो चुनावमा मैले भाग लिनु पर्यो भनेर मैले चाहिँ मन बनाएँ। पहिला चाहिँ स्वतन्त्रबाट लडियो चुनाव, तपाईँहरूले मौका दिनुभयो काम गर्ने, मैले इमान्दार भएर काम गरेँ होइन, धेरै थोरै गरेँ गरिनँ त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। तर मैले बेइमानी गरिनँ, तपाईँहरूलाई धोका दिइनँ, भ्रष्टाचार गरिनँ, कमिसन खाइनँ, घुस खाइनँ। र भ्रष्टाचार, कमिसन र घुस खाएको मैले देखेसम्म जानेसम्म कारवाही गरेँ होइन। के के कारवाही गरेँ भनेर तपाईँहरूले सोध्न चाहनुहुन्छ भने त्यो म तपाईँहरूलाई दिन्छु पनि। र त्यसरी काम गरेँ। अब यसो बुझ्दै जाँदाखेरि यो देशै नरहला जस्तो पनि स्थिति रहेछ। त्यसो भएको कारणले गर्दाखेरि अब यो धरानमा मात्रै बसिराखेर हुन्छ जस्तो लागेन। त्यसो भएको कारणले हामी श्रम संस्कृति पार्टी खोलेर काम गर्ने मान्छेहरूको पार्टी हो यो, यसमा नेता कार्यकर्ता हुँदैन, श्रमदाताहरूको तपाईँको सङ्गठन हो यो। श्रमदाताहरूको पार्टी खोलेर हामी माथि जाँदैछौँ। चुनाव चिन्ह माटो छ होइन, एकछिन है त्यो उ गरिदिनु होइन, चुनाव चिन्ह माटो है, स्वयंसेवकहरू त्यहाँनिर गर्नु। चुनाव चिन्ह यो अन्जुलीमा लिएको माटो, यो चुनाव चिन्ह देखाउँ भनेर म चाहिँ आएको र यसमा हामी चुनाव लड्दैछौँ। म यो क्षेत्रबाट नै चुनाव लड्छु, तपाईँहरूले मलाई मत दिनुपर्छ भन्ने मलाई लाग्छ होइन। जबरजस्ती त छैन, तर म जस्तो इमान्दार मान्छे देशको शीर्षस्थ स्थानमा बसेर इमान्दारीपूर्वक काम गरोस् भन्ने यदि लाग्छ भने तपाईँहरूले मलाई चुनाव चिन्ह माटोमा भोट दिनुहोला। र आज हामीले टोल समिति यहाँ गठन गरेका छौँ र टोल समितिमा आबद्ध हुनुहुने सम्पूर्ण महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरूलाई म सक्रिय रूपमा यो चुनावको लागि लागिदिन पनि अनुरोध गर्न चाहन्छु र श्रम गर्नका लागि पनि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। किनभने काम नगरी देश बन्दैन होइन, गफ गर्नेहरूले देश चलाएको कारणले देश गरिब भयो होइन, र हामीले चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। धरानमा थुप्रै समस्याहरू छन्, ती समस्यालाई एकपछि अर्को गर्दै समाधान गर्नुपर्छ हामीले। र म त्यहाँ माथि गइसकेर पनि तपाईँको धरानकै विकासको लागि मूलतः म खट्नेछु होइन। साथै यो देशमा भएका बेथितिहरूको विरुद्धमा होइन सदनमा आवाज उठ्नेदेखि लिएर जनताको हितमा नीति तथा नियमहरू हामी बनाउनेछौँ, ती कामहरू हामी गर्छौँ। त्यसका लागि तपाईँहरूलाई चुनाव चिन्ह माटोमा भोट दिनुपर्छ। मैले देखेको। तपाईँहरूलाई के लाग्छ, हर्क साम्पाङले काम गर्छ जस्तो लाग्छ कि लाग्दैन? हो, म गफ गर्ने मान्छे होइन। केन्द्र सरकारले हामीलाई बजेट दिएन, तर पनि मैले तपाईँहरूलाई पानी खुवाएँ, खुवाइनँ? त्यसको लागि 3.5 वर्ष ढुङ्गा बोकेको छु मैले तपाईँहरूको हितको लागि। संसारमा कुनै पनि मेयरले, कुनै पनि जनप्रतिनिधिले संसारमै पनि यस्तो दुःख गरेको छैन। त्यति दुःख गर्ने मान्छे हुँ। त्यसले गर्दाखेरि म जस्तो मान्छे यदि त्यहाँ माथि पुग्यो भने देशमा सुशासन र विकासले होइन गति लिन्छ भन्ने मेरो चाहिँ बुझाइ छ, मेरो ठोकुवा पनि हो। त्यसो भएको कारणले मैले सबैजनालाई यसो गरेर भन्न चाहेँ होइन, चुनाव चिन्ह माटो नै हो भविष्यको बाटो, सुनौलो भविष्य उन्नति प्रगतिको बाटो है। म त्यो भन्न चाहन्छु। तपाईँहरू जोडिन चाहनुहुन्छ भने यहाँ खाता छ, यसमा तपाईँहरूको नामहरू नम्बरहरू टिपेर सहयोग गर्नुहोला है। तपाईँ हामी सबै मिलेर अब यो देशलाई अलि बनाउनुपर्छ जस्तो लाग्छ होइन, कि नबनाउने? त्यो छ र थुप्रै कुराहरू छन् मैले गर्न चाहेका कुराहरू, म सबै कुरा भन्दिनँ। हामी सँगै छौँ। तपाईँले मलाई मेरो परिचय दिइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। म फल्ना हो, म यस्तो छ उस्तो छ भन्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले धेरै पहिलादेखि म को हुँ के हुँ भनेर तपाईँहरूलाई तपाईँको घर आँगनमा आएर थुप्रो भाषण गरेर दुनियाँ गरेर चाहिँ नि होइन हिँडेकै मान्छे हो। त्यसो भएको कारणले मैले धेरै लामो बोल्न चाहिनँ। यति मैले भने, तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो होइन, मैले काम गरिरहेको छु। तर आकस्मत यो देशमा यस्तो खालको एउटा विपद आइलाग्यो, राजनीतिक विपद, जसको कारणले गर्दाखेरि सरकार ढल्यो होइन। अहिले काम चलाउ सरकारले चुनाव गराउँदैछ, त्यो चुनावमा हामी पनि भाग लिनु पर्यो, म पनि भाग लिनु पर्यो भनेर मैले बुझेँ। किनभने त्यहाँ गएर मैले काम गर्नुपर्छ भन्ने मैले बुझेँ क्या। जुन किसिमले देश चलिराखेको छ नि होइन, कोठाको कोठा पैसा राख्ने, गाडीका गाडी पैसा राख्ने, गाडीका गाडी सुन तस्करी गर्ने, मान्छे बेच्नेदेखि लिएर सिंहदरबारसम्म जलेर गयो नि हाम्रो देशमा, गएर गलेन। त्यो खालको तपाईँको व्यथितिलाई मैले धरानमा बसेर वनपाखामा बिरुवामा पानी लाउँदै ठुलो ठुलो हेरेर बस्न सक्दिनँ म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो व्यथितिलाई रोक्न सक्छु भन्ने हिम्मत मसँग छ। तपाईँहरूले मलाई राम्रो चिन्नुभएकै मान्छे हो होइन, म जे बोल्छु त्यो गर्छु, नगर्ने कुरा म बोल्दिनँ पनि होइन, नहुने कुरा बोल्दिनँ, जे बोलेको छु त्यो पुरा गर्छु। र मैले तपाईँको छैन केही कुराहरू गर्न चाहेको छु, जुन कुरा चाहिँ मैले यहाँ बसेर गर्न सक्दिनँ। त्यसो भएको कारणले सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब हामी चुनाव चिन्ह माटो है, भविष्यको बाटो भनिदिनु त एकचोटि, चुनाव चिन्ह माटो भविष्यको बाटोतर्फ हामी लाग्नुपर्छ। यहाँ बिचमा मैले चुनाव चिन्ह यहाँहरूलाई दिएको छु। यति मैले भन्न चाहेँ, धेरै लामो कहानी म भन्न चाहन्न। तपाईँहरू पनि अब घर गएर भात पकाएर खानु मजाले सुत्नु ल है। यति भन्न चाहेँ मैले, धेरै कुरा गफ गर्न चाहन्न। धन्यवाद छ, नमस्कार, सबैको जय होस्।
ल साथीहरू, यति बेला अन्नपूर्ण चोकमा पनि मेयर साहबको केही कुरा बनाई राखिसक्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र सक्नुहुन्छ भने सक्दो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु है त। सबैको जय होस्।